दर्शकवृन्द, तपाईँहरूको मायाले गर्दा धेरै वर्षदेखि हामी गीत गाउँदै आएका छौँ। आउनु सबै एकपटक फेरि म कलेज पढ्ने बेलामा तपाईँहरू जस्तै उमेरमा 22-23 वर्षको हुने बेलामा लेखेको पुरानो साथीभाइहरूलाई सम्झँदै, पुरानो बेलालाई सम्झँदै नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुन्नु।
ल सो गाइज, अहिले चाहिँ हामी यहाँ सिधै तकवाली आइपुगेँ र आज चाहिँ विशेष कन्सर्ट हुन गइरहेको छ। सो नेपालीहरूको एकदम लेजेन्डरी ब्यान्ड नेपथ्यको। मैले चाहिँ टिकट ल्याएको छैन। सो अहिले चाहिँ उता गएर पुरा टिकट सिकट लिएर रेडी सेडी भएर अनि भित्र छिर्छु, के कस्तो छ हेर्छु। र आज स्पेसल्ली भनेको चाहिँ हामीले पहिला योभन्दा अगाडि 4-5 दिन अगाडि चाहिँ हामीले एउटा भिडियो बनाएको थिएँ। सो त्यसमा चाहिँ टिकटकमा पनि एकदम धेरै राम्रै रेस्पोन्स आएको थियो र त्यसमार्फत हाम्रो सर फ्री इन्ट्रान्स पाएको छ। सरले कहाँ जाँदैछ सर?
हामी चाहिँ नेपथ्य ब्यान्डको बवाल प्रोग्राममा।
प्रोग्राममा। ल ठिक छ, अब हामी जाँदैछौँ। टिकटहरू आमा मान्छे त कति धेरै हौ, आम्बो सब नेपालीहरू त त्यही आम्मा यत्रो मान्छे त महाकसम यार, 2-3 हजार होला है सर। आमामा केटा केटी छौरा छौरी बुढा बुढी के हो सर मान्छे त। अनि ओ मेरो भाइ के छ मेरो भाइ, ल के छ भ्लगमा स्वागत छ मेरो भाइलाई पनि।
हुँदैछ होइन?
एकदम मेरो त भ्लग त फेरि जहाँ पनि गइहाल्छ। टिकट लियो? म टिकट लिने हो। कसले दिन्छ? मैले टिकट ल्याएको छैन, सो एउटा टिकट लिनु पर्यो।
25 मिनट बाँकी छ अब। कसरी भ्याउँछ 25 मिनटमा?
टिकट रे नि त, मैले एउटा टिकट लिनु पर्यो नि, एउटा टिकट लगाइदिनु।
यता होइन, यता भित्र जानुहोस् त सिधै।
यता जाँदैन।
यहाँबाट तपाईँको भित्र सिधै जानुहोस् त, तपाईँको यतापट्टि सिधै जानुहोस्, यता यहाँ छिरेर।
ल यो के छ भित्र पो लिने भन्छ।
20 मिनट मात्र बाँकी छ है। टिकट त्यहाँ निरज दाई काउन्टरमा हुनुहुन्छ, नाम छ।
जाउँ जाउँ। आज बोलछोडले पनि बवाल व्यापार गर्ने भयो। Food court, Nepali food court. समाउन हामी पनि टिकट खेटौँ।
के छ हजुर?
तपाईँको त नाम दिने बित्तिकै दिने होला होइन?
हो हजुर। ल ल ल, पहिला टिकट काट्नु जाऊ न।
कता टिकट लिने हो मेरो?
यता टिकट।
कार्ड पेमेन्ट होला फेरि यो। How you feeling, bro?
हुन्छ दिनु। It's fantastic.
It's fantastic, huh? Looking so beautiful, huh?
हजुरको
लिने हो,
म दुइटा दुइटा दिन त।
क्यास रिभोल्युट के हो हजुर?
रेगुलेट हो
हालिदिइराख्नुहोस् यसमा है। कतिवटा?
यसमा हो।
हजुर
यसमा पैसा हाल्नु पर्यो। हेर्नु त आयो होला।
एकछिन है, एकछिन है भाइ।
यहाँ आउनु त, म गेटमै छु।
ल के
ओ काका, ओ काका,
तिमी आऊ न, गेटमा आऊ न।
त्यहाँ जानु, यहाँ लगाइदिन्छ है। हजुर अनलाइन हो?
टिकट
ठिक छ हो। आकाशभित्र छ।
भयो। ल टिकट रे यो 65 युरो।
हल्का त्यस्तो राम्रो त होइन। के छ त नि अलि चल्ली मैले देखाए जस्तो लाग्छ यार।
गरम बस्छ, राम्रो, एकदम ठिक छ यार। देखेकै हो, देख्यो।
ए सिट, कहाँ हो यसरी नभन न यार, छुट्टी थियो र आज?
अँ, हिजो रात छुट्टी थियो, भोलि ड्युटी चाहिँ बिहान।
ल ठिक छ ल,
के छ ब्रो, ठिक छ नि?
एकदम बवाल यार। अस्ति एउटा भिडियो बनाएको थिएँ यिनीहरूको, 9,000 भ्युज आएको थियो, दुईजनाको एउटा फ्री दियो, एउटा चाहिँ पे गर्न पायो क्या यिनीहरू।
ए अँ, गर्नुपर्छ।
त्यस्तो हुँदो रहेछ यहाँ। एक्लै हो कि अरू पनि छ?
अँ, म दाइहरूसँग आएको।
हो खै त मेरो साथी त कहाँ हरायो र? छिर्न त छिरेको थियो,
मेरो साथी पनि हरायो, म पनि मेरो साथी खोज्दैछु।
छिर्न त छिरेको थियो कता र? आमामामा नवीन दाजु कस्तो ह्यान्डसम देखेछ दाजु। आमामा भ्लगमा तपाईँलाई पनि।
Welcome to vlog हो।
दाजुलाई
भित्र इन्ट्रान्स खोलेको छैन?
खै म त भर्खर टिकट लिएको। अब चाहिँ म भित्र जाँदैछु। जस कन्सर्टमा चाहिँ मैले जस्ट अब पहिला कहिले पनि देखेको थिएन, अब आफू थिएन पनि होइन त्यतिखेरसम्म। अब त्यस्तो बेला कस्तो हुन्छ भन्ने कुरा पनि केही थाहा थिएन। जस आज जस हुन्छ नि नेपालको एकदमै भन्छ नि, अब आफूले त भेटेको पनि होइन, आफ्नो ब्याचको पनि होइन, होइन उनीहरू चर्चित हुने बेलामा हामी त कहाँ हो कहाँ हो होइन, थाहै छैन कता छ भन्ने कुरा नै। सो आज जस एकदमै चलेको हो, सो त्यही भएर उहाँको कन्सर्टमा चाहिँ एटेम्प गर्नको लागि आएको छु। सो के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउने छु। सो भिडियो मन पऱ्यो भने चाहिँ like comment share and channel नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस् नबिर्सिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियो तपाईँहरू सामु छिटो आइपुगोस् र हेर्न पाओस् है त। सो आशा छ यो भिडियोमा पनि तपाईँहरूले एकदम धेरै माया गरिदिनु हुनेछ। र पहिला पनि लगभग एक वर्ष अगाडि मैले चाहिँ एउटा अर्को पनि एउटा भिडियो बनाएको थिएँ। सो त्यसमा पनि लगभग 9-10 हजार भ्युज लिएर चाहिँ एकदम धेरै खुसी भएको थिएँ। सो आशा छ यसपालि पनि तपाईँहरूले यस्तै माया गरिदिनुहुन्छ है त। सो फुड कोर्टहरू पनि खोलेको रहेछ यहाँ चाहिँ, टक्क लगाएर यो भयो इन्ट्रान्स यहाँबाट, अनि टक्क लगाएर फुड कोर्ट। आमा मान्छे कति हो, थरी थरीको मान्छे छ, थरी थरीको, चिन्ने पनि छन् नचिन्ने पनि छन्। एक्चुअली प्रोग्राम चाहिँ यो भित्र होला है सायद। यो चाहिँ हल रहेछ, फुड कोर्ट होला सायद, चिलिङ गर्नको लागि, खानाको लागि, बस्नको लागि। जस
आउन सँगै जाऊँ यार।
एक्चुअली प्रोग्राम चाहिँ पछाडि होला है। यस्ता मान्छे त। सो यहाँ अगाडि पनि रहेछ। Oh shit man. How are you brother? Wow, यो हो नि त यार कन्सर्ट भाइ भनेको। ल गाइस, आज चाहिँ एकदम धेरै मान्छेहरू छ, बाहिर पनि यस्तो बिजी छ, यस्तो भिड छ कि होइन भित्र आउनको लागि। र भित्रको माहौल भनेको चाहिँ यस्तो छ। आहा, एकदम खुसी छु होइन, किनभने अब पहिला कहिले देखेको पनि थिएन, गीत मात्रै सुनेको, आफ्नो जमानाको होइन, आफ्नो पालाको होइन होइन। त्यतिकैमा अब उहाँको चाहिँ एकदम धेरैहरू फ्यानहरू छ होइन, एकदम धेरै पुस्तादेखि लिएर एकदम धेरै फ्यानहरू छ। सो आज म चाहिँ उहाँको कन्सर्ट हेर्नको लागि माल्टामा आएको छु। र हामीले चाहिँ पहिला पनि एउटा भिडियो बनाएको थिएँ उहाँको कन्सर्ट सम्बन्धी, त्यो भिडियोमा चाहिँ लगभग तपाईँहरूको एकदम धेरै माया पाएको थिएँ। सो त्यही मार्फत आज नआए पनि अझ नआए आउँदिनँ भन्न पनि अब कसरी होइन, सो त्यही भएर अब आउनै पर्यो, जोइन गर्नै पर्यो भनेर आज आएको छु कन्सर्ट हेर्नको लागि। र अहिलेसम्म भनेको चाहिँ केही अतोपतो छैन र नेपालको टाइम र यिनीहरूको मिति यस्तै हो, किनभने पहिला पहिला पनि हुन्छ नि प्रोग्राम भनेको जहिले पनि सुरु भनेको चाहिँ 36बाट भन्ने हुन्छ, भन्छ नि अब निश्चित टाइममा सुरु प्रोग्राम चाहिँ स्टार्ट हुँदैन। तैपनि अब नेपाली टाइमलाई मानेर धैर्यताको साथ अब 8:30 कति 9-10 कति बज्छ त्यतिसम्म कुरेर नै हेर्नुपर्छ। र मान्छेहरू भनेको आम्मा यति धेरै मान्छेहरू छ यहाँ।
कहिले घुम्नु फुली बजार, कहिले माया गर्नु ओ माया, ओ माया, ओ माया, आया।
Good, good, done.
बादलबाट सुनको मृग झर्यो, सुनको मृग झरेको ठाउँमा फुलेर फुल्यो। कोसीको पानी यो जिन्दगानी
युट्युबमा देखाउनु पर्यो मलाई।
दर्शकवृन्द, तपाईँहरूको मायाले गर्दा धेरै वर्षदेखि हामी गीत गाउँदै आएका छौँ। आउनु सबै एकपटक फेरि। म कलेज पढ्ने बेलामा तपाईँहरू जस्तै उमेरमा 22-23 वर्षको हुने बेलामा लेखेको पुरानो साथीभाइहरूलाई सम्झँदै, पुरानो बेलालाई सम्झँदै नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुन्नु।
ओके सो गाइज, अझै चाहिँ ठ्याक्कै 9 बजिसक्यो र अहिले पनि मान्छेहरू आउने क्रम जारी नै रहेको छ। यहाँ चाहिँ यहाँबाट छिरिन्छ र नेपथ्यले चाहिँ खास गरी पर्फर्मेन्स भनेको चाहिँ लगभग 2 घन्टा मात्रै दिइनेछ र 2 घन्टापछि चाहिँ फेरि अर्कैले सम्हाल्ने भन्ने कुराहरू छ। जम्मा 2 घन्टा हेर्नको लागि 65 युरो, वाह क्या छ होइन। सो त्यही हो। अब तर मान्छे चाहिँ एकदम बवालै छ, होल भरेको छ, सबै फुल छ र बाहिर पनि छ अनि भित्र पनि, अनि 3 सेक्सनहरू छ, 3 सेक्सनमा सबै फुल छ। तर नेपथ्य अलिकति चलेको बेग्लै ब्यान्ड भएर होला एकदम मान्छे चाहिँ एकदम धेरै फुल छ। र एक्सपिरियन्स भन्नुपर्दा चाहिँ अब अलिकति हुन्छ नि, भनेको जस्तो अब खतरा चाहिँ भएन होइन, मैले अलिकति चित्त बुझ्ने चाहिँ भएन, तैपनि अब जस रमाइलोको लागि आएको, जस कहिले नदेखेको मान्छे देख्न पाइयो। भित्र बोर भएर फेरि बाहिर निस्किएको, किनभने भित्र चाहिँ एकदम त्यो हुन्छ नि साउन्ड स्पिकरको दुङ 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 दुङले गर्दा पुरा कानै ब्लक भयो क्या। अनि त्यही भएर अलिकति फ्रेस हावा पनि खाउँ अनि बाहिर पनि बसौँ न एकछिन भनेर बाहिर निस्किएर आएको। र मेरो साथीहरू चाहिँ सबै भित्र छ, आफ्नो आफ्नो तालमा मजाले नाचिरहेछ र म चाहिँ भिडियो बनाउँदै त। सो स्पेसली तपाईँहरूको लागि र हेर्नु होला भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर साथै च्यानललाई सब्सक्राइब पनि है त।
अवसरको खोजीमा हिजो हाम्रा पुर्खाहरू यही माल्टामा पनि आएका थिए। अनि यहाँको भूमिमा पनि हाम्रा पुर्खाहरू लडेका थिए। त्यो भूमिको माटो जोगाउनको लागि हाम्रा पुर्खाहरूले यहाँ रगत बगाएका थिए।
धानले सिपले देश बनाउनुपर्छ। तपाईँहरूलाई यस्तो भनिराख्दा कस्तो देशको याद आयो, घरको याद आयो, सेतो हिमालको याद आयो, हरियो पहाडको याद आयो, झरना खोला नारा ताल तलैयाको याद आयो, आमाको याद आयो। ओहो, धान कोर्दै कोर्दै बस्ने बेलामा, मेला गर्ने बेलामा मकै उसिनेर चट्ट चाहिँ नुन खुर्सानीसँग पिनेर खाएको याद आयो। हामी त सौभाग्यवश दुई अक्षर चिन्ने मौका पायौँ र ठाउँमा आइपुगेका छौँ यो अवसरको खोजमा। तर हाम्रो बस्तीहरूमा, हाम्रो गाउँहरूमा, टोलहरूमा अझै पनि धेरै बालबच्चाहरू विद्यालय जानेबाट वञ्चित भएका छन्। त्यस्ता बालबच्चाहरूलाई विद्यालय पठाउनका निम्ति आफूले कमाएको महिनाको जम्मा एक दिनको कमाई, महिनाको जम्मा एक दिनको कमाई, 12 महिनाको जम्मा 12 दिनको कमाई स्पोन्सर गरेर असहाय र अशक्त बच्चाहरू जो विद्यालय जानबाट वञ्चित भएका छन् उनको लागि स्पोन्सर गरेर सहयोग गरेर यही जुनीमा पुण्य कमाउने काम गर्नु। तपाईँको सहयोगले एउटा बच्चा भोलि एउटा योग्य नागरिक बन्न सक्छ। तपाईँको असल भावनाले एउटा बच्चा भोलि त्यो देशको सर्वोत्कृष्ट मान्छे बन्न सक्छ। त्यही भएर विद्यालय जानबाट वञ्चित भएका अशक्त र असहाय बच्चाहरूलाई सहयोग गरेर यही जुनीमा पुण्य कमाउने काम गर्नु। भ्रष्टाचारको विरुद्धमा उठ सर। तपाईँको आवाज सधैँ स्वतन्त्रताको लागि उठ सर। तपाईँको विचार सधैँ मानव कल्याणको लागि उठ सर। भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। अरे सिपालुलाई कलममासी मखण्डीलाई घडी, सिपालुलाई कलममासी मखण्डीलाई घडी, तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो, सपना जस्तो गरी मायाले हुन्छ सम्झना। हरे जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। भैरहवामा राम्रो छोरीलाई मजेत्रो र चोली हजुर छोरोलाई क्याठै शिरमा टोपी। ए दैवसँग भेट भयो नाच्ने गाउने मुखे। हो झ्याउरे ढाका मादलको ताल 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 मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म। मैना चाहिँ छम छम गीत साथी फनफनी घुमेर, मैना चाहिँ छम छम गीत साथी फनफनी घुमेर, मैना चाहिँ छम छम गीत साथी फनफनी घुमेर, मैना चाहिँ छम छम गीत साथी फनफनी घुमेर।
चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। हो संजोगको कुरा बेला र मौका पर्दाखेरि माया लाउनु रहेछ। कसो गरौँ गरिलाई पाखा साथी पानीको तिर्खा, पाखा भिरका झैँ साथी पानीको तिर्खा झैँ, पाखा भिरका झैँ साथी पानीको तिर्खा झैँ, पाखा भिरका झैँ साथी पानीको तिर्खा झैँ। झुलुकै हेर्दा तलकैमा टल्किरहने हिमालबाट खोलो झऱ्यो बेसी सलल। ए नदेखे माया के हो कसो, देखे माया अलमल। हो तोरीको तेल थोरीको बेला तिम्रो हाम्रो सानी अब छैन बेला, गयो अब हाम्रो दिन। सारा रेलैमा गर्नु छ बेलैमा, सारा रेलैमा गर्नु छ बेलैमा, सारा रेलैमा गर्नु छ बेलैमा, सारा रेलैमा गर्नु छ बेलैमा।
ओ दाजु के छ?
बाछुन्जेल रङ्गराशि मरे जीवनको भर केही छैन। बाछुन्जेल रङ्गराशि मरे माटा मुनि जीवनको भर केही छैन। ए उमेर सधैँ मजा गर्नु पैसा छँदै छैन। हो दुई आत्माका मेला खहरको बेला जस्तो हुन्न सानी, चोखो माया लाउँदा कालले नि छुँदैन। ढोल बाज्यो गजैले कराउँदै बसौँ है मजैले, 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 ढोल बाज्यो गजैले कराउँदै बसौँ है मजैले। ए हाम्रो झ्याउरे भाका कस्तो रहेछ? ए झ्याउरे भाका कस्तो रहेछ? दामी रहेछ, दामी। कस्तो रहेछ? कस्तो रहेछ? कस्तो रहेछ? कस्तो रहेछ? कस्तो रहेछ? कस्तो राम्रो छ है, आफ्नो भनेको आफ्नै।
क्रममा यसरी माल्टामा आउन पाइयो। यसपालिको आयोजकलाई एकपल्ट जोरदार ताली दिएर धन्यवाद दिउँ त। तपाईँहरूले सम्झिनु भयो, उहाँहरूले बोलाउनु भयो। अस्ति एयरपोर्टमा सानसाना भाइ बहिनीहरू भेटेको थिएँ, सानसाना नानीहरू। हिजो आज यहाँ पनि धेरै बच्चाहरू आइसकेका रहेछन्। अवश्य पनि यहाँको भाषा बोल्छ होला र अरू भाषा पनि बोल्छ होला। तर मेरो अनुरोध, हाम्रो साना साना नानीहरूलाई सक्नुहुन्छ भने आफ्नो अभिभावकहरूले आफ्नो मातृभाषा पनि सिकाइदिनु होला, होइन भने नेपाली भाषा सिकाउनु होला। कसलाई के थाहा छ, भोलि संसारमा केही उथल पुथल भयो भने जानुपर्ने फेरि त्यही हिमालको काखमा हो। हिजो बर्मामा घटेको घटना बिर्सिनुहुन्न, हिजो मेघालयमा घटेको घटना बिर्सिनुहुन्न, हिजो भुटानमा भएको कुरा बिर्सिनुहुन्न। सुखै भए पनि दुःखै भए पनि पुर्खाले आर्जेको, पुर्खाले बनाएको त्यो हिमालको काखमा सम्झी सम्झी जानुपर्छ। त्यही भएर नेपाली भाषालाई जोगाउँ। आउनुहोस् अब एकपटक फेरि तपाईँहरूलाई मन परेको अर्को। तालको पाखी माछीले खाने, हाम्रा पुर्खाहरूले धेरै धेरै बलिदानहरू दिएका छन्। त्यसैले रातो र चन्द्र सूर्य झन्डामा कसैले पनि दाग लगाउन नपाओस्। हिजो पनि कसैले लगाउन सकेन, आज पनि सकेको छैन र भोलि पनि कसैले नसकोस्। जबसम्म संसार रहिरहन्छ, जबसम्म सृष्टि रहिरहन्छ, जबसम्म मानव रहिरहन्छ, तबसम्म जनजनको मनमा हिमालको टाकुरामा यो रातो र चन्द्र सूर्य झन्डा फहराइरहोस्। दर्शकवृन्द, हाम्रो यसपालिको युरोप यात्रा बेलायतबाट सुरु भएर कोपेनहेगन डेनमार्कमा गऱ्यौँ। आज सौभाग्यले तपाईँहरूसँग भेट्ने मौका मिल्यो। अब यहाँबाट फेरि पोर्चुगल जानु छ, बेल्जियम जानु छ, त्यसपछि घर पुग्नु छ। त्यो भएर